माई कुना छिस, घर आछिक, तोरा इरो कने कने बिराइमकु, बापटो विदेश से फोन करेछकु, सबाके टेन्सन हो गिछे।
दर्शकवृन्द, गएको 7 दिनदेखि यो घरकी छोरी रेशमा राजवंशी एकाएक सम्पर्कविहीन भएपछि परिवारमा अहिले एकदमै दुःख भएको छ र सबैतिर खोजिसक्नुभयो। बुवा विदेशमा कुवेतमा हुनुहुन्छ भने अहिले आमासँगै हजुरबासँगै भएकी छोरी रेशमा लगभग 15 वर्षकी एसईई दिइसकेकी छोरी गएको एक हप्ताबाट सम्पर्कविहीन भएकी छिन्। हामीले उनको फोटो राखिदिएका छौँ, उनको घरमै आएका छौँ। यो खबर सबै माझ पुर्याइदिनु होला र उनी जहाँ भए पनि यो भिडियो मार्फत घर फर्किन परिवारले आग्रह गरेको छ। यो भिडियो सबै माझ पुर्याइदिनु होला।
सबैलाई के भन्नु चाहन्छु भने मेरो छोरीको फोटो हेरेर भेट्यो भने, हेऱ्यो भने सबैले मलाई उ गर्नु, खबर गरिदिनुहोस्।
खबर गरिदिनुहोस् भन्नुहुन्छ। नमस्कार दर्शकवृन्द, गएको शनिबार लगभग बिहान 11 बजीतिरबाट यो घरबाट एकजना रेशमा राजवंशी जो 15 वर्ष लगभग 15-16 वर्षको बहिनी घरबाट एकाएक अभिभावक कसैलाई केही नभनिकन घरबाट निक्लेर हिँडिन्। आज लगभग एक हप्ता भयो, आज पनि शनिबार भयो। एक हप्ता बिचमा परिवारले सबैतिर खोज्नुभयो। घरको एउटा छोरी भन्नाको मतलब घरको छोरी मान्छे रेशमा र एकाएक सम्पर्कविहीन हुँदाखेरि उहाँले परिवार, आफन्त, इष्टमित्र, उहाँहरूले चिनेका साथीभाइहरू सबैसँग खोज्नुभयो र खोजिसके पछाडि नभेटेपछि आज हामी यो भिडियो बनाउँदैछौँ। यो झापाको बारदशी गाउँपालिका वडा नम्बर 7 यो सिमल चोकबाट अलिकति पूर्व आएर उत्तरपट्टि यो चेक्राबारी भन्ने गाउँ छ। यो ठाउँमा चाहिँ सीता राजवंशीको जो छोरी हुनुहुन्छ र उहाँ सम्पर्कविहीन हुनुभएको छ। उहाँको बुबा विदेशमा हुनुहुन्छ। आज छोरी एसईई दिएको छोरी सम्पर्कविहीन हुँदाखेरि अहिले गाउँ नै एउटा चाहिँ शोकमा डुबेको छ, गाउँ नै एकदमै दुःख बनेको छ र उहाँलाई खोज्नका लागि सम्पूर्ण विभिन्न ठाउँमा गइसक्नु भएको छ। इलाकामा पनि जानकारी गराइसकेको छ। कसैले चाहिँ भारत गयो कि या कसैले लग्यो कि भन्ने पनि कुरा छ, तर कसै साथीसँग पनि गएको हुनसक्छ र उनीसँग सम्पर्कविहीन नभइन्जेलसम्म के कुरा हो भनेर प्रत्यक्ष थाहा छैन। र यो भिडियो तपाईँहरूको मोबाइलमा आयो भने अत्यन्तै धेरै सेयर गरिदिनु होला। यो परिवारमा छोरी हराउँदाखेरि एउटा 14 वर्षको छोरी एक घन्टा हराउँदा परिवारमा एउटा दुःख परिरहेको हुन्थ्यो। आज लगभग 7 दिनसम्म छोरी सम्पर्कमा नहुँदाखेरि यो परिवारले धेरै दुःख सहेको छ। आज हामी यो घरमा आएको छौँ। अलिकति अगाडि आइदिनुहोस् त।
रेशमा राजवंशीलाई के भन्न चाहन्छु भने, बहिनी तिमी जहाँ छौ तिमी छिटोभन्दा छिटो घर फर्क। तिम्रो आमा, तिम्रो हजुरबुवा तिमी बिना उहाँहरू एकदम अप्ठ्यारोमा परेको छ, उहाँहरू आत्तिनु भएको छ। तिमी जहाँ छौ छिटोभन्दा छिटो फर्किनु।
नमस्कार, अलिक साह्रो बोलिदिनुहोस् ल।
नमस्कार। नमस्कार।
हजुरको नाम भनिदिनु न।
सीतादेवी राजवंशी।
सीता राजवंशी।
हजुर।
छोरी कहिलेबाट हराउनु भयो
छोरी शनिबारको हराएको,
भनेको आज ठ्याक्कै बाट सम्पर्कविहीन हुनुभएको।
आज एक हप्ता भइसक्यो। हजुर हजुर हजुर।
कहाँ जानुभयो होला छोरी?
छोरी खोइ घरैबाट हराएको सर, केही थाहा छैन। आफन्तकोमा सबै खोजिसकेँ, अहिलेसम्म सम्पर्क छैन।
हजुर,
कता गयो के गयो केही पनि थाहा छैन।
साथीभाइतिर कतै बुझ्नुभयो? उसका साथीहरू पनि त थियो होला होइन?
साथीहरू पनि सोद्धाखेरि छैन आएको, साथीहरूले पनि भन्नुभएको त्यस्तै।
हजुर,
अनि अब के गर्नु,
बुवा कहाँ हुनुहुन्छ उहाँको?
बुवा चाहिँ बाहिर हुनुहुन्छ, कुवेतमा।
कुन देशमा हुनुहुन्छ? कुवेतमा हुनुहुन्छ।
हजुर।
छोरी हराएको खबर बुवालाई पनि भयो?
मैले नि भनिदिएको छोरी हराएको छ भनेर, उता बाउले पनि भनिदिएको
के भन्नुहुन्छ?
छोरी छैन घरमा भनेको मैले। उसले त रोएर पागल भएको छ उता।
तपाईँको कान्छी छोरी हो?
जेठी छोरी हो।
ऊ जेठी छोरी हो?
हजुर।
कतिमा पढ्दै थिइन्? एसएलसी सकेर अहिले 11 पनि पढ्नु हुँदै थियो?
एसएलसी सकेर 11मा।
पढ्नु छैन, पढ्नुभयो।
छैन।
पहिला पनि यसरी बा गालीसाली गर्नुभएको थियो कि घर छोडेर अहिले त सानो केटाकेटीहरूलाई त्यसो भन्दाखेरि होइन, केटाकेटीलाई गाली गर्नुभएको थियो कि बा?
छैन, केही पनि भनेकै थिएन सर।
केही पनि भन्नुभएको थिएन
अह।
त्यस्तो केही भएन। अब यो भिडियो नि धेरैले चाहिँ हेर्नुहुँदैछ।
हजुर। हजुर।
तपाईँको छोरी खोज्न तपाईँ मात्रै होइन, प्रहरी मात्रै होइन, धेरैजना लागिराख्नु भएको छ। छोरीको नाम भनिदिनु त, के थियो?
रेशमा राजवंशी।
रेशमा राजवंशी।
हजुर।
हामीले फोटो राखिदिएका छौँ। यो भिडियो हेर्ने मान्छेहरूलाई ठ्याक्कै यता हेरेर भनिदिनु त, के भन्नुहुन्छ? अलिक साह्रो स्वरमा भनिदिनुहोस् त।
सबैलाई के भन्नु चाहन्छु भने मेरो छोरीको फोटो हेरेर भेट्यो भने, हेऱ्यो भने सबैले मलाई उ गर्नु, खबर गरिदिनुहोस्।
खबर गरिदिनुहोस् भन्नुहुन्छ।
जहाँ भए पनि।
छोरीलाई नै चाहिँ ल ठ्याक्कै यो भिडियो छोरीलाई नै चाहिँ के भन्नुहुन्छ? छोरीले तपाईँको म यो भिडियो हेर्दैछ, छोरीलाई के
छोरीले भने मेरो भिडियो हेऱ्यो भने म त ऊ नआउँदा, उसलाई नदेख्दा म त छोरी नभेटेसम्म त म बाँच्दिनँ होला सायद।
हजुर,
जसरी भए पनि घर आउनु पऱ्यो होला।
घर आउनु पर्यो भन्नुहुन्छ।
जहाँ भए पनि घर आउनु।
तपाईँको भाषाबाट छोरीलाई के भनिदिनु?
त्यो त कुना छिस् बेटी, त्यो घर आसे, कुना गिचिस्, नुकाइछिस् ने, कोइठा गिचिस् ने, कार सँग गिचिस् न, कुना सँगेर नुकाइछिस् ने, न काइ लागिस् कुना चाहिँ जैटा हलो त्यो घर आसे। माउरो जति मुखान देखार मन छुकु ते सब हितना हमार तोर बादे मरची काने काने त्यो कुना छिस् जेन गरेर घर आसे जैटा हलो।
बुवा पनि पीडामा हुनुहुन्छ।
सबैजना पिरामा।
एउटा 15-16 वर्षको छोरी, उहाँको छोरी सीता राजवंशी, उहाँको छोरी जेठी छोरी गएको शनिबारबाट सम्पर्कविहीन हुनुभएको छ र उहाँहरूले अहिले धेरै ठाउँ खोजिसक्नु भएको छ। कसैले बा भारत पुगिन् भन्नुहुन्छ, कसैले धेरै टाढा छ भन्छन् कसैले, होइन, तर एक्ज्याक्टली के छ थाहा छैन। अब यो भिडियो मार्फत हामी आग्रह गर्छौँ, आज 16 वर्षको उमेरमा घरबाट एकैछिन एक घन्टा छोरी हराउँदाखेरि कस्ता कस्ता नराम्रा घटनाहरू बाहिर सुनिन्छन् बा त्यस्तो घटनाहरू त घटेका छैनन् भनेर बुवा आमाको मनमा शङ्का लागेको छ।
थाहा छैन।
यस्तो घटना केही पनि नहोस् भन्न पनि चाहन्छौँ। र एक हप्तादेखि छोरी हराइदिँदाखेरि उहाँ हुनुहुन्छ आमा, बुवा विदेशमा कुवेतमा हुनुहुन्छ, यही छोराछोरीका लागि भनेर काम गर्न जानुभएको। आज छोरी एकाएक बाबुआमा, परिवार, आफन्त कसैलाई पनि नभनिकन सम्पर्कविहीन भइदिँदाखेरि यो परिवारको पीडा आज हामी तपाईँलाई देखाउँदैछौँ। एकजना हजुरबा, हजुरआमा, यहाँका आफ्ना आफन्त इष्टमित्रहरू सबैजना अहिले उहाँलाई खोज्न लागि पर्नु भएको छ। कसैले कहाँ देखिनु भयो अरे भन्नुहुन्छ, कसैले कहाँ देखिनु भन्नुहुन्छ। र यो भिडियो हामी आग्रह गर्छौँ सबैजनालाई, तपाईँहरूको घरकै छोरी चेली हराएको छ र सम्झिदिएर यो भिडियोलाई सेयर गरिदिनु होला। या तपाईँको आसपासमा यो बहिनी, यो 16 वर्षको बहिनी परिवारलाई नसोधी हिँडेको छ, तपाईँहरूले देख्नुभयो भने यो जस्तो फोटो छ उहाँ त्यस्तै हुनुहुन्छ, काहीँ कतै कोहीसँग देख्नुभयो भनेदेखि खबर गरिदिनु होला। अनि बहिनीलाई हामी आग्रह गर्छौँ, एउटा 15-16 वर्षसम्म तपाईँलाई हुर्काएर बाबुआमाले दुःख गरेर आज यहाँसम्म पुर्याइसके पछाडि तपाईँ बुझ्ने हुनुभयो, तपाईँलाई धेरै पढाइदिनु भयो, एसीसम्म भनेको बुझ्ने पढाइदिनु भएको, यो पढाइरहँदाखेरि पनि तपाईँ एकाएक परिवारलाई सम्पर्क नगरिकन, परिवारलाई नभनिकन केही गलत कदम चाल्दै हुनुहुन्छ भने पनि एकपल्ट सम्झिनुहोस् त यो परिवारलाई तपाईँलाई हुर्काउन कति दुःख गर्नुभएको थियो। बुवा अझै पनि दुःख गरिरहनु भएको छ। तपाईँ कसैको मायामा या कसैको लोभमा, कसैको प्रलोभनमा परेर परिवारलाई नभनिकन हिँड्नु भएको छ भने हामी तपाईँलाई आग्रह गर्छौँ, तपाईँ घर फर्किदिनु होला। तपाईँको समस्या के छ या परिवारमा कसैले तपाईँलाई गाली गर्नुभएको छ भनेदेखि पनि घरमा आएर समस्याको समाधान हुन्छ। एउटा छोरी मान्छे 7-7 दिन घरबाट सम्पर्कविहीन हुँदाखेरि परिवारमा के बित्छ, एउटा समाजमा के बित्छ, समाजले के सम्झिन्छन्, त्यो भएकोले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ आमाको अनुहार हेरेर, हजुरबाको अनुहार हेरेर, गाउँका साथीभाइहरूको चाहिँ सम्झेर तपाईँ घर फर्किदिनु होला। तपाईँको पढाइ गर्ने उमेर छ, तपाईँले बाहिर सोच्ने उमेर छैन भन्दै यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ र अत्यन्तै धेरै सेयर गरिदिन हामी आग्रह गर्दछौँ। आज सीता राजवंशी, बुवाको नाम के?
मोहनलाल राजवंशी।
मोहनलाल राजवंशी, दुईजनाका छोरी, जेठी छोरी, आज तपाईँ यसरी सम्पर्कविहीन हुनुभयो र परिवार एकदमै खोजिरहेको छ। फोटोहरू सामाजिक सञ्जालमा आइरहेका छन्, कहीँ कतै कसैले देख्नुभयो भने खबर गरिदिनु होला। र बहिनीलाई पनि आग्रह गर्छौँ, सामाजिक सञ्जाल चलाउने दुनियाँ छ, पक्कै पनि तपाईँको मोबाइलमा पनि यो भिडियो आउला, आमाको रोदन देख्नुभयो होला, तपाईँ फर्किनु भन्न हामी आग्रह गर्दछौँ। यो भिडियो सबैमाझ पुर्याइदिन हामी आग्रह गर्छौँ।